मेरो सम्पूर्ण युट्युब साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ आज चिकन बनाउँदैछु क्या मैले चाहिँ आज कुखुराको मासु टक्क लाएर बनाएर तपाईँहरूको अगाडि नै ल्याउँदैछु है। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ तपाईँहरूको लागि भनेर मैले यहाँ आज चिकन चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठिक्कको बोटी बनाएको छु क्या, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन, ठिक्क ठिक्क मिडियम साइजको चाहिँ बनाएर मैले कटिङ गरेको छु। यसलाई चाहिँ मजाले फ्राई हुन्छ आज चाहिँ है, मस्त फ्राई गरेर मजाले फ्राई गरेर मजाले खाइन्छ आज चाहिँ। यसलाई पहिला फ्राई गरिन्छ, त्यसपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले दुईवटा आलु राखेको छु क्या। यो चाहिँ फ्राई गरिसकेपछि चाहिँ मजाले अनि यसलाई चाहिँ राखिन्छ र त्यसपछि चाहिँ यहाँ आलु फ्राई गरिन्छ। यहाँ आलु चाहिँ दुईवटा काटेर मजाले आलु फ्राई गरेर त्यसपछि चाहिँ अनि फेरि चिकन फ्राई भइसकेको हुन्छ। चिकन फ्राई भएपछि चाहिँ अनि पहिला आलु गरिसकेपछि यहाँ मसला देख्न सक्नुहुन्छ फेरि, बुझ्नुभयो। मसला र आलु मजाले भुटेर मजाले पकाएर त्यो पाकेपछि चाहिँ चिकन हाल्ने मेरो चाहिँ एउटा सिस्टम छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मैले अदुवा पनि राखेको छु, बेसार पनि देख्न सक्नुहुन्छ, काँचो बेसार हो है, यो चाहिँ काँचो बेसार हो। खुर्सानी पनि देख्न सक्नुहुन्छ, खुर्सानी चाहिँ मैले आज 4-5 वटा हालेको छु, पिरो छ खुर्सानी चाहिँ है। अनि अदुवा बेसार खुर्सानी देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। यहाँ चाहिँ अब प्याज छ, काटेर पुरा सफाइ गरेर राखेको छु मैले चाहिँ। यो चाहिँ चिकन हो। अनि यहाँ चाहिँ चुलामा चाहिँ अब तपाईँको फ्राई प्यान बसिरहेको छ क्या, फ्राई प्यानलाई मैले चाहिँ यहाँ गरम गर्न राखेको छु। यहाँ चाहिँ तपाईँको चाहिँ अब भात पाकिसक्यो। म चाहिँ धेरै जसो अब बेलुकाको टाइममा चाहिँ भातै खान्छु क्या। बिहान बिहान चाहिँ अब बिहान बिहान खानाको लागि चाहिँ हामी रोटीहरू युज गर्छौँ। बिहान बिहानको लागि चाहिँ रोटी त्यही खाने गर्ने गर्छौँ क्या, रोटी नै। किन भन्दा बिहान बिहान चाहिँ फेरि अब भात खाने चाहिँ भात खान सकिँदैन नि त, फेरि उहाँ आफ्नो नेपालको जस्तो हुँदैन क्या। नेपालमा पो बिहान बिहान अलिअलि नास्ता गरेर चिया बिस्कुट खाएर अनि 9-10 बजीतिर खाना खाइन्छ त। यहाँ त्यस्तो सिस्टम छैन। यहाँ चाहिँ तपाईँको 6 बजेबाट नास्ता गरेर क्या 6 बजीतिर खाइन्छ। त्यसपछि चाहिँ अनि तपाईँको खाना चाहिँ 12 बजे खाइन्छ। लन्च टाइम भनेको यहाँ चाहिँ 12 बजेको हुन्छ। आज चाहिँ म तपाईँहरूलाई सबै यो भिडियोमा सबै यो फ्राई गरेर म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाउँदैछु है। तपाईँहरूले पनि कमेन्ट बक्समा म्यासेज गर्नु पऱ्यो क्या, मलाई म्यासेजमा भन्न सक्नु पऱ्यो कि के के मन पऱ्यो के मन परेन, तपाईँहरूलाई चाहिँ कस्तो भिडियो चाहिने हो त्यो पनि तपाईँहरूले भन्नु पऱ्यो क्या, डिमान्ड राख्नु पऱ्यो। तपाईँहरूले भन्नु नै हुँदैन भने मलाई कसरी थाहा हुन्छ। अब मैले पनि अब मेरो पनि केही बोलीमा चाहिँ असहज हुन पनि सक्छ होइन, तपाईँहरूलाई नराम्रो पनि लाग्यो भने म चाहिँ क्षमा चाहन्छु है मेरो बोलीबाट चाहिँ, किन भन्दाखेरि भर्खर भर्खर सिकेको हो, अरू युट्युबर जसरी चाहिँ भन्न अलिकति मेरो चाहिँ बोली त्यस्तो छैन क्या। अब यस्तो प्र्याक्टिस गर्दा गर्दा नै भोलिको दिनहरूमा मेरो चाहिँ बोली सुधार आउँछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ क्या। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै मसलाहरू राखेको छु मैले, यहाँ हेर्नुहोस् मसलाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कपडा है, यो चाहिँ टक्क लाएर यहाँ गरम भइसकेपछि त जल्छ नि त अठाउनको लागि चाहिँ। यो चाहिँ तोरीको तेल है, तपाईँले पनि देख्न सक्नुहुन्छ, यो चाहिँ तोरीको तेल हो। अब तोरीको तेलबाट चाहिँ मजाले यसलाई फ्राई हुन्छ, चिकन फ्राई हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ चिकन फ्राई भइरहेछ है। हेर्नु त कस्तो मजाले चिकन फ्राई भएछ। यो मसला र बेसार मजाले हालेर मैले चाहिँ चिकन फ्राई गर्दैछु क्या, हेर्न सक्नुहुन्छ रातो भएछ है। तपाईँहरूले पनि भन्नु होला है कस्तो लाग्छ, कमेन्ट बक्समा गएर भन्न सक्नुहुन्छ। यहाँ चाहिँ चिकन फ्राई भइरहेछ। यो चाहिँ तोरीको तेल हो है, तोरीको तेलबाट बनाएको मैले चाहिँ। लोकल तेलहरू म खाँदिनँ, त्यो भएर तोरीको तेलबाट चाहिँ यहाँ चिकन बनाउँदैछु मैले। यसलाई चाहिँ मजाले फ्राई गरेर फ्राई हुन्छ। त्यो पछि चाहिँ अनि यो पाकिसकेपछि चाहिँ आलु पनि फ्राई गरिन्छ। आलु फ्राई गरिसकेपछि चाहिँ त्यसपछि यसलाई फेरि लास्टमा हालिन्छ क्या, लास्टमा हालेर खान सकिन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले फ्राई भएर कति रातो भइरहेछ है। टाइम लाग्छ यहाँ 5-10 मिनट चाहिँ लाग्छ, किन भन्दाखेरि फ्राई हुनलाई 5-10 मिनट लाग्छ नि त है। त्यही भएर यो चिकन फ्राई हुनलाई चाहिँ लगभग लाग्छ 5-10 मिनट लाग्छ। यहाँ चाहिँ चामल पाकेर रेडी छ क्या, चामल चाहिँ रेडी भइसकेको छ।
यसलाई फ्राई गरिन्छ। लगभग यसले 5-10 मिनटमा रेडी भइसकेपछि चाहिँ अनि तरकारी पकाउन लागिन्छ। अब हेर्न सक्नुहुन्छ है, म तपाईँहरूलाई चाहिँ सबै भिडियो देखाउँछु कि पकाएकोदेखि सबै कुरो। यो चाहिँ मेरो लङ भिडियोमा आउँछ है, तपाईँहरूले पनि फेरि सर्ट भिडियोमा पनि अरू अरू भिडियोहरू पनि देख्न सक्नुहुन्छ। त्यसमा कमेडी भिडियोहरू पनि आउन सक्छ, विभिन्न तरिका भिडियोहरू आउन सक्छन् के। तपाईँहरूलाई चाहिँ कस्तो कस्तो भिडियो मनपर्छ भन्नु होला है। तपाईँहरूले भने पो मलाई थाहा हुन्छ त, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नु पऱ्यो क्या। फेरि तपाईँहरूले फेरि कमेन्ट बक्समा गएर म्यासेजै गर्नुहुन्न भने मलाई कसरी थाहा हुन्छ तपाईँहरूलाई कस्तो खाले भिडियो लाग्ने हो। टक्क लगाएर यो पाक्दैछ। त्यो पछि चाहिँ यहाँ अब यो आलु काट्नुपर्छ क्या। आलु चाहिँ हल्का यसको साइजमा काटेर टक्क लगाएर पिस बनाएर यसलाई चाहिँ फ्राई गरिन्छ। आलुलाई पनि भुटेर मजाले, अनि यहाँ मसला छ, मसलाको साथमा भुटेर मजाले बनाउनु पर्छ। तपाईँलाई म आज सबै भिडियो देखाउँछु है, के के हालेर कसरी बन्दो रहेछ। म चाहिँ यसरी खान्छु, फेरि तपाईँहरूले चाहिँ अर्कै तरिका होला होइन बनाउने तरिका, त्यो पनि भन्नु होला आफूलाई, त्यो पनि भन्नु होला। हुन्छ है। अहिले चाहिँ फ्राई भइसक्यो, मैले भनेको थिएँ नि त है 10-15 मिनट लाग्छ भनेर, अहिले चाहिँ मजाले फ्राई भइसक्यो। यसलाई चाहिँ अब निकालिन्छ मजाले। निकालेपछि चाहिँ यहाँ देख्नु यी मैले आलु पनि काटेर राखिदिइसकेँ कि, सानो सानो पिस बनाएर आलुलाई पनि मजाले काटिदिइसकेँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ के भन्छ टमाटर पनि रेडी छ, प्याज पनि काटेर टक्क लगाएर रेडी छ है। हेर्दै जानु होला, तपाईँलाई चाहिँ म सबै भिडियो देखाउँदै गर्छु है, हेर्दै जानु होला तपाईँहरूले है। तपाईँहरूले फेरि यहाँ देख्नु होला, फेरि अब चाहिँ यहाँ प्याज फ्राई भइरहेछ क्या। प्याजलाई मजाले रातो गरेर मजाले भुटिन्छ आज चाहिँ है। मजाले प्याज भुटिसकेपछि चाहिँ ऊ रातो हुन थालिसकेको छ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले, रातो हुँदैछ। मासु चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ फ्राई भएर यस्तो भइसकेको छ कि रातो भएर बसेको छ है। अब मासु त टक्क लगाएर बनिसकेको छ। त्यसपछि चाहिँ अब आलु फ्राई गरिन्छ क्या। त्यो भएर मैले चाहिँ आलु फ्राई गर्नको लागि चाहिँ यो के भन्छ यसलाई चाहिँ फ्राई गर्दैछु क्या मैले। यहाँ चाहिँ अब प्याज फ्राई गरिरहेको छु नि त, आलु यसमा हालिन्छ। अब हेर्दै जानु होला है, आलु चाहिँ यसमा हाल्नुपर्छ, किन भन्दाखेरि प्याज पनि फेरि डढाउनु हुँदैन क्या, ठिक्क लिमिटमा भुट्ने हो। यो तोरीको तेल हो, तोरीको तेलबाट चाहिँ बनाइन्छ मजाले। तोरीको तेल फेरि ठिक पनि हुन्छ क्या, अरू तेलभन्दा पनि फेरि तोरीको तेल अलिकति राम्रो पनि हुन्छ खानको लागि पनि। त्यही भएर म चाहिँ तोरीको तेलै खाने गर्छु है। यहाँ देख्न सक्नुहुन्छ फेरि तोरीको तेलमा चाहिँ हल्का फिजहरू गाँजहरू छोडिरहन्छ क्या। अर्को तेलहरूमा चाहिँ त्यस्तो हुँदैन होइन, तर तोरीको तेलहरूमा चाहिँ यस्तो गाँजहरू छोड्ने काम गर्छ क्या। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब फ्राई भइरहेछ, यहाँ चाहिँ टक्क लगाएर फ्राई भइरहेछ। आलु पनि रेडी छ, आलु रेडीमै छ। अब यहाँ टक्क लगाएर यो आलु पनि हालिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। आलु पहिले नै धोएर मैले राखेको हो, फेरि तपाईँले भन्नु होला फेरि आलु त धुनुपर्ने हो भन्नु। आलु सबै कुरा मैले चाहिँ पहिला धोएर नै रेडी गरेर राखेको हो क्या, हेर्न देख्न सक्नुहुन्छ तपाईँले। अब तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ कि तपाईँहरूलाई आलु र चिकन चाहिँ साथमा हाल्दाखेरि मजा आउँछ कि आउँदैन है, कस्तो लाग्छ, मिठो लाग्छ लाग्दैन, तपाईँहरूलाई चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला। कमेन्ट बक्समा गएर भन्नु पऱ्यो कि तपाईँहरूले यो चिजको भिडियो बना, वो चिजको भिडियो बना भनेर, तब पो म बनाउँछु होला त फेरि, नत्र त तपाईँहरूले केही पनि भन्नु भएन भने त मलाई के थाहा तपाईँहरूले फेरि कस्तो खाले भिडियो खोज्नुभयो हो, त्यो अनुसारको बनाइन्छ नि त फेरि है। त्यही भएर कमेन्ट बक्समा चाहिँ जसरी भए पनि भन्नु पऱ्यो क्या, म्यासेज चाहिँ गर्नु पऱ्यो तपाईँहरूले, सेयर पनि गर्नु पऱ्यो, लाइक पनि गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइब पनि गर्नु पऱ्यो क्या। अब यस्तै यस्तै भिडियोहरू म बनाइरहन्छु नि त फेरि, दैनिक रूपमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ एक घन्टा चाहिँ आइरहन्छ क्या। यो खानासाना बनाएको चाहिँ लङ भिडियोमा चाहिँ तपाईँको एउटा चाहिँ अनिवार्य रूपमा चाहिँ म हाल्नेछु क्या। त्यही भएर तपाईँहरूले पनि यसको चाहिँ सेयर गरिदिनु पऱ्यो। तपाईँहरूले सेयर गरेर अरूको माझमा पुऱ्याउनु भयो भने पो अनि भिडियोहरू अरूले पनि देख्न सक्नुहुन्छ, फेरि उहाँहरूले पनि देख्न सक्ने मौका पाउनुहुन्छ फेरि। त्यही भएर हो क्या, तपाईँहरूको पनि कसैको पनि युट्युब च्यानल छ भने भन्नु होला, म पनि तपाईँहरूको सब्सक्राइब गरिदिउँला क्या। तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल छ भने लिङ्क मलाई पठाउन सक्नुहुन्छ क्या है, मलाई भन्नु होला।
जसको युट्युब च्यानल छ त्यसले चाहिँ मलाई लिङ्क पठाउन सक्नुहुन्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ, यी आलु फ्राई भइरहेछ अहिले चाहिँ। किन भन्दा आलु फ्राई चाहिँ अब टाइम लाग्छ नि त आलुलाई त। फेरि एउटा कुरो चाहिँ यस्तो छ कि उहाँ आफ्नो नेपालको आलु छ नि, त्योभन्दा चाहिँ यहाँको फेरि अलिक चाँडै पाक्छ है। उहाँको आलुमा चाहिँ अब धेरै चिजहरूमा भिटामिनहरू यस्तो चिजहरू धेरै पाइन्छ होला होइन, त्यो अलग कुरो छ। तर यहाँको आलु चाहिँ चाँडै पाक्छ। यसमा आलुमा चाहिँ तपाईँको भन्नुपर्दाखेरि पानी हुन्छ क्या। यस आलुमा चाहिँ तपाईँहरूले धेरै जसो पानी देख्न सक्नुहुन्छ। त्यहाँ फ्राई गरिदिएको मैले फेरि यसै हालिदिएँ भने मजा आउँदैन क्या। अब यहाँ देख्न सक्नुहुन्छ मसला रेडी छ नि त। मसला त हालिदिनु पऱ्यो फेरि मसला हालेन भने फेरि पछि गनाउँछ नि त। मसला गनायो भने मजा आउँदैन फेरि, तपाईँलाई पनि थाहा छ। त्यहाँ मसला चाहिँ अब रेडी छ, हेर्न सक्नुहुन्छ। मसला पनि मसलाको साथमा भुट्नु पऱ्यो नि त। अब त आलु त पहिल्यै भुटिसकेको छ, त्यो पनि मसलाको साथमा मजाले भुटेर यसलाई चाहिँ आज तपाईँहरूलाई सबै देखाउँछु कि म। तपाईँहरूले सबै कुरो देख्न सक्नुहुन्छ यहाँ चाहिँ है। अब तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ, कुन चाहिँ तरिकाबाट बनाउनुहुन्छ मलाई चाहिँ भन्नु होला। फेरि कमेन्ट बक्समा गएर भन्नु पऱ्यो के। तपाईँहरू कमेन्टै गर्नु हुँदैन। अब भर्खर भर्खर खोलेको युट्युब च्यानल हो, यसो अरूको माझमा पनि सेयर गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, तब पो थाहा हुन्छ त। तपाईँहरूले सेयर पनि गर्नु हुँदैन, सब्सक्राइब पनि गर्नु हुँदैन, कसरी थाहा हुन्छ त अरू मान्छेहरूलाई भिडियो? तपाईँहरूले पनि मौका दिनु पऱ्यो के, मौका दिनु पऱ्यो अगाडि बढ्ने। तपाईँहरूलाई पनि सपोर्ट दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। अगाडि बढ्नको लागि तपाईँहरूको पनि हेल्प चाहिन्छ क्या। एउटा मान्छे मात्रै कहिले पनि हिँड्न सक्दैन, बुझ्नुभयो? त्यो मान्छेलाई जहिले पनि अरू मान्छेको पनि हेल्प चाहिन्छ क्या, साथमा हिँड्नु पऱ्यो नि त। एक्लै हिँड्दाखेरि त हर चिजमा अप्ठ्यारो पर्न सक्छ, अलिकति ग्रुपमा हिँड्दाखेरि त सजिलो हुन्छ नि त। हो, त्यस्तै भन्न खोजेको क्या मैले चाहिँ, बुझ्नुभयो? त्यो भएर म चाहिँ यस्तै भिडियोहरू चाहिँ बनाउने छु। तपाईँहरूले पनि लाइक, share, comment and subscribe चाहिँ गरिदिनु पऱ्यो क्या। अरू अरू मान्छेहरूलाई नि, साथी दाजुभाइ बुवा मम्मीहरूलाई नि पठाइदिनु पऱ्यो क्या तपाईँहरूले। अनि यस्तै यस्तै भिडियोमा भोलिको दिनहरूमा बनाउँदै गर्छु नि त। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो किचन रुम हो। टक्क लाएर किचन रुम चाहिँ ठुलो छ क्या, ठुलो रुम छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। दुई तिनवटा चुलो छ यहाँ चाहिँ, एउटा मात्रै होइन, तिनवटा चुलो देख्न सक्नुहुन्छ, धेरै ठुलो छ। अब यहाँ आलु पाक्दैछ मजाले, यसलाई चाहिँ भुटिया छ। त्यसपछि चाहिँ यहाँ चिकन भुटेर रेडीमा छ नि त। अब पछि चाहिँ यसलाई चाहिँ आलु पाकिसकेपछि हल्का पानी हालिदिन्छ ग्रेभी टाइपको, त्यहाँदेखि चाहिँ चिकन हालेर 5-10 मिनट छोडेपछि आफै पाक्छ कि यो चाहिँ। तपाईँले फुल भिडियोहरू देख्न सक्नुहुन्छ, तपाईँको लागि भनेर म भिडियोहरू बनाउँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, हेर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ पाकिसकेको छ सबै कुरो। अब चाहिँ मैले यहाँ बसालिदिएको छु, पाकेर अब रेडी छ क्या। अब मैले यसलाई चाहिँ अब पाकेर रेडी भइसकेको छ। फेरि तपाईँहरू पनि सोच्नु होला है, विदेशमा त फेरि बाहिरतिर पो खानुपर्छ, उहाँ रुममा पनि बनाएर खानुहुन्छ कि भन्नु होला। त्यो त्यस्तो सिस्टम होइन, हाम्रो चाहिँ क्यान्टिन सिस्टम छैन क्या। यहाँ चाहिँ अब आफै बनाउने, आफ्नो खाना आफैले बनाएको आफ्नो हातले खाने हो क्या। जब जब ढिलो हुन्छ, काम गर्दाखेरि ढिलो हुन्छ, त्यो टाइममा चाहिँ कम्पनीले दिन्छ, नत्र चाहिँ बाँकी टाइममा चाहिँ फ्री भएको टाइममा चाहिँ आफ्नै बनाउने आफैले खाने हो है। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यो पाकिसकेको छ, आरामले हल्का पानी हालिदिएको छु कि अब ग्रेभी टाइप 5 मिनट जति चाहिँ अब यसलाई टाइम लाग्छ। अनि त्यसपछि चाहिँ यो मजाले पाकिसकेको छ। अब हल्का छोपिदिन्छु 5 मिनट जति सानो ग्यास लगाएर छोडेपछि चाहिँ यसलाई मजाले यसको ग्रेभी टाइप भइहाल्छ क्या, अठाउँछ तलपट्टि चाहिँ। तपाईँहरूले पनि भनिदिनु पऱ्यो है, लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। भोलिका दिनहरूमा यस्तै भिडियोहरू तपाईँहरूको माझमा चाहिँ ल्याउने छु। यो चाहिँ हेर्न सक्नुहुन्छ है, हाम्रो किचन रुम हो। ऊ त्यहाँ चाहिँ फ्रिज छ है। अनि यता चाहिँ अब यो टाइल चाहिँ अब तपाईँको रोटी हाल्दाखेरि क्या, रोटी हाल्नको लागि चाहिँ यो बनाएको हो।
उठाओ।
अनि यो चाहिँ तपाईँको लागि चाहिँ यहाँ यो अब आलु फ्राई हुँदैछ। यो चाहिँ यहाँ यो बङ्गलादेशको मान्छे हो क्या, बङ्गलादेशको दादा, हामी चाहिँ दादा दादा भनेर चिन्छौँ क्या अरे।
दादा, बांग्लादेश दादा।
यहाँ लुङ्गी डान्स हो क्या यो चाहिँ, यहाँ लुङ्गीमा बसिरहेको हुन्छ पुरा, लुङ्गीमा धेरै धेरै जस्तो लुङ्गीमा बस्छन् कि, हाम्रो जस्तो प्यान्टहरूमा हुँदैन नि त होइन, हाम्रो जस्तो प्यान्टहरू लाउँदैन, उनीहरूको चाहिँ लुङ्गी हो क्या।
क्यों झूठ बताया? नोटिस क्यों दिया? झूठ नहीं बताओ, सही बताओ।
यहाँ चाहिँ फ्रिजको भित्रहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, धेरै छैन यहाँ, यही मुरुङ्गा राखेका छौँ। यी तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्रिजको भित्र चाहिँ मुरुङ्गा छ।
यहाँ चाहिँ अब आफ्नो आफ्नो पतिला छ क्या। यहाँ लेमनहरू, यो महीहरू, मही भन्छ नि यसलाई चाहिँ, यहाँ यी मही पनि छ। यहाँ चाहिँ तपाईँले दुध पनि देख्न सक्नुहुन्छ। फेरि यहाँ माथिकोमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब को कोलाई चिकनहरू खान मन लाग्छ भने चिकनहरू ल्याएर चाहिँ यहाँ राखेको हुन्छ कि। यहाँ देख्न सक्नुहुन्छ यो सबै प्याकेटहरू चिकनको, माछाको यो चाहिँ हो है।
ज्यादा बडो नहीं करना, बरोबर भिडियो अच्छा नहीं।
ल त ल है, तपाईँहरूको लागि आजको लागि यति नै। अब आउने दिनहरूमा यस्तै भिडियोहरू म तपाईँहरूको माझमा चाहिँ ल्याउने छु। नमस्कार गाइज, हस् त, धन्यवाद।